नमस्ते तथा स्वागत छ सम्पूर्ण बिद्यार्थी साथिहरुलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पार्टमा बीबीएस फर्स्ट इयरको इकोनोमिक्स सब्जेक्ट अन्तर्गतको हाम्रो यो च्याप्टर नम्बर 7 लिएर आएका छौँ हामीले प्रोडक्ट प्राइसिङ भन्ने। र प्रोडक्ट प्राइसिङको हाम्रो यो पार्ट 3 हो। पार्ट 3 मा हामीले तपाईलाई यो हामीले 2071 मा फाइनल एक्जाममा आएको 10 मार्क्समा आएको क्वेसन सल्भ गरेर सिकाउनेछौँ है। हामीले पार्ट 2 मा तपाईलाई 76 को पनि प्रब्लम गरेर सिकाएका छौँ। तपाईलाई यो भिडियो हेर्नु भएको छैन भने मैले यो यस भिडियोको डिस्क्रिप्सनमा अगाडिको भिडियोको लिङ्क राखिदिएको छु अथवा मैले प्लेलिस्टमा पनि लिङ्क राखिदिएको छु, कमेन्टमा पनि लिङ्क लगाइदिएको छु, त्यहाँ पनि हेर्नुहोला। र हाम्रो प्लेलिस्टमा गएर सम्पूर्ण भिडियोहरू BBS first year micro economics भन्ने प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा गएर इकोनोमिक्सको सम्पूर्ण भिडियोहरू हेर्नुहोला। त्यसै गरी हाम्रो एकाउन्टको बिजनेस स्ट्याटिस्टिकको भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यसमा हामीले के निकाल्नुपर्नेछ। मैले पार्ट 1 मा यसमा चाहिने आवश्यक नोटहरू है, यो न्युमेरिकलमा यो च्याप्टरमा चाहिने न्युमेरिकलको आवश्यक नोटहरू पार्ट 1 मा हालिदिएको छु। हेर्नुहोस्, अब के पार्ट 1 पनि भिडियो हेर्नुहोला। अब यसमा चाहिँ के भनौँ भने 2071 मा चाहिँ कन्सिडर the following table भनौँ। हामीलाई टेबल दियो, एउटा प्राइसको दियो, अर्को क्वान्टिटीको दियो, अर्को टोटल कस्टको दियो, अनि टोटल कस्ट दियो, पछाडि मार्जिनल कस्ट दियो, यहाँ मार्जिनल कस्ट दियो एउटा, त्यस पछाडि अर्को टोटल रेभिन्यू दियो, मार्जिनल रेभिन्यू र प्रोफिट दियो। यति कुराको दियो। हामीलाई प्राइस, क्वान्टिटी र टोटल कस्टको एमाउन्ट पनि दियो, टेबल दियो, बाँकी भएको टेबल खाली नै छ है। र हामीलाई ए नम्बरमा के भन्यो, complete the above table, above table complete गर्नु भन्नु ए नम्बरमा है। एबोभ टेबल भनेको हामीलाई माथिको टेबल कम्प्लिट गर्नु भन्नु। अब हामी ए नम्बरमा यो टेबल कम्प्लिट गर्छौँ, ठिक छ। अब हेर्नुहोस्, मैले यसको सोलुसन ल्याएको छु 2071 को सोलुसन यहाँ है। 2071 को सोलुसन हामीलाई क्वेसनमा के भनेको थियो भने कम्प्लिट the above table भनेको थियो। टेबल कम्प्लिट अफ कुन कुन बाँकी छ, एमसी, टिआर, एमआर र profit. Table complete of MC, TR, MR and profit, यतिको टेबल कम्प्लिट गर्न बाँकी थियो, यतिको कम्प्लिट गर्ने, माथि कम्प्लिट the table भनिदिनुहोस् है त। अब हामीलाई प्राइस दिएको छ, क्वान्टिटी दिएको छ, टिसी दिएको छ। अब मार्जिनल कस्ट निकाल्नु भनेको छ। मार्जिनल कस्ट तपाईँले पार्ट 1 मा हेर्नु होला, यसको मार्जिनल कस्टको फर्मुला भनेको change in total cost divide by change in output है। मार्जिनल कस्टको फर्मुला भनेको change in total cost, delta total cost divide by change in output भनेको चेन्ज इन क्वान्टिटी। अब यहाँ कसरी निकाल्ने, पहिलोमा भनेको हाम्रो सुरु बिन्दुमा जहिले पनि मार्जिनल कस्ट भनेको हाम्रो खाली नै हुन्छ, हाम्रो मार्जिनल कस्ट हुँदैन, ठिक छ, पहिलो पोइन्टमा। अब दोस्रो पोइन्टमा हाम्रो चेन्ज इन टोटल कस्ट भनेको कति, यो टोटल कस्ट माइनस अघिल्लो टोटल कस्ट भनेपछि 12 माइनस 10 भनेपछि चेन्ज इन टोटल कस्ट भनेको हाम्रो 12 माइनस 10 भनेको 2 हुन्छ, divided by change in quantity भनेको यो हामी दोस्रो लाइनमा बनाउँदैछौँ, दोस्रो कोठामा दोस्रोको हाम्रो क्वान्टिटी भनेको 1 छ, 1 माइनस अघिल्लो हामी जुनको बनाउँदैछौँ त्यो माइनस अघिल्लो क्वान्टिटी गर्ने, 1 माइनस 0 गर्दाखेरि 1 नै हुन्छ, त्यसैले 2 डिभाइड बाई 1 गर्दाखेरि हाम्रो आयो 1 आयो। यसरी निकाल्ने मार्जिनल कस्ट भनेको total cost divide by total कस्टमा आएको चेन्ज डिभाइड बाई क्वान्टिटीमा आएको चेन्ज। अब यो तेस्रो ठाउँमा हाम्रो यो तेस्रो कोलममा निकाल्नु है त, यसमा कति आउँछ मार्जिनल कस्ट हेर्नु, डेल्टा टिसी टोटल कस्टमा आएको चेन्ज, टोटल कस्टमा चेन्ज आएको भनेको यहाँको टोटल कस्ट 17 छ माइनस अघिल्लोको टोटल कस्ट गर्ने, 17 माइनस अघिल्लोको टोटल कस्ट घटाउने, 17 माइनस 12 गर्दाखेरि हाम्रो 5 आयो, 5 डिभाइडेड बाई अब delta quantity change in quantity भनेको यहाँ क्वान्टिटी हेर्ने, यसमा 2 छ, अघिल्लो 1, 2 माइनस 1 घटाउँदाखेरि 1 आयो, 5 डिभाइड बाई गर्दाखेरि 5 आयो, ठिक छ। सुरुमा 0 आयो, त्यहाँबाट 1 आयो, त्यस पछाडि 5 आयो। अब त्यसै गरी अर्को हेरौँ, यहाँ भनेको यहाँको टोटल कस्ट 21, 21 माइनस 17 गर्दाखेरि हाम्रो 4 आयो, 4 डिभाइडेड बाई डेल्टा टिसी भनेको 4 आयो, डिभाइड बाई डेल्टा क्यू भनेको यो 3 हो, यहाँ छ क्वान्टिटी 3 छ, 3 डिभाइड बाई 3, 3 माइनस 2 गर्दाखेरि चेन्ज भनेको चाहिँ अहिले हामी जुनको बनाउँछौँ त्यो माइनस अघिल्लो गरिदिने चेन्ज आउँछ, 3 माइनस 2 गर्दाखेरि 1 आउँछ, जुनको बनाउँदैछौँ त्यो माइनस अघिल्लो गरिदिने यहाँ 4 नै आयो। अब यहाँ बनाउँदाखेरि टोटल कस्ट 26 छ, 26मा 21 गर्दाखेरि 5 आयो, divide by change in quantity भनेको 4मा 3 गर्दाखेरि 1 आयो, 5 डिभाइड बाई गर्दाखेरि हाम्रो 5 आयो, ठिक छ। त्यसै गरी अर्को हाम्रो यहाँ अर्को हेरौँ, हाम्रो 33 आयो, यहाँ 33 आयो टोटल कस्ट, अहिलेको हामी यहाँ बनाउन आँटेको 33 यो, अब यसमा बनाउँदाखेरि यसमा टोटल कस्ट भनेको 33, अघिल्लो टोटल कस्ट भनेको 26, 26मा 33 घटाउँदाखेरि 7 आउँछ। चेन्ज टिसी डेल्टा टिसी भनेको अहिलेको टोटल कस्ट माइनस अघिल्लो टोटल कस्ट गरिदिने, 23 माइनस 26 गर्दाखेरि हाम्रो 7 आयो, divide by change in quantity भनेको हामीले यहाँ बनाउँदाखेरि यहाँ आउटपुट क्वान्टिटी 5 छ, अघिल्लो क्वान्टिटीसँग घटाउने 5 माइनस 4 घटाउँदाखेरि 1 आउँछ, 7 डिभाइड बाई 1 गर्दाखेरि तपाईँको 7 नै हुन्छ। यसरी क्रमशः गराउँदै जाँदाखेरि यहाँ 43मा 33 गर्दाखेरि हाम्रो कति आयो, घटाउँदाखेरि 10 आयो, डिभाइड बाई 6 माइनस 5 गर्दाखेरि 1, 10 डिभाइड बाई 1 10 नै भयो। यहाँ 60 माइनस 43 गर्दाखेरि हाम्रो कति आउँछ, 60 माइनस 43 गर्दाखेरि 17 आयो, 17 आयो, 17 डिभाइड बाई 7 माइनस 6 गर्दाखेरि 1 नै आयो, 17 नै आयो। यहाँ भनेको 80 माइनस 60 गर्दाखेरि तपाईँको 20 आयो, 20 डिभाइड बाई 8 माइनस 7 गर्दाखेरि त 1 आयो, 20 नै भयो। भनेपछि कसरी निकाल्ने, जुनको सुरुमा 0 हुन्छ किनभने पहिलो बिन्दुमा हाम्रो मार्जिनल कस्ट हुँदैन, दोस्रो बिन्दुदेखि दोस्रो बिन्दुको टोटल कस्टमा अघिल्लो टोटल कस्ट घटाउने डेल्टा टिसी आउँछ, डिभाइड बाई डेल्टा क्यू भनेको हामीले बनाउँदै गरेको कुन कोलममा बनाएको त्यसमा भएको क्वान्टिटी माइनस अघिल्लो क्वान्टिटी घटाउने चेन्ज इन क्वान्टिटी आउँछ, अनि चेन्ज इन कस्टमा चेन्ज इन क्वान्टिटी डिभाइड गरिदिने हाम्रो मार्जिनल कस्ट आउँछ। यसरी आउँछ मार्जिनल कस्ट। अब अर्को टोटल रेभिन्यू छ। टोटल रेभिन्यूको फर्मुला मैले तपाईँलाई पार्ट 1 मा भिडियोमा लगाइदिएको छु। टोटल रेभिन्यू भनेको प्राइस इन्टु क्वान्टिटी। प्राइस भनेको एउटा वस्तुको प्राइस हो, क्वान्टिटी भनेको जम्मा बिक्री भएको वस्तुको परिमाण हो। चाहिँ जम्मा जति बिक्री भयो त्यसलाई त्यो बिक्री परिमाण जति भयो वस्तुको कति परिमाण बिक्री गर्यो त्यसलाई वस्तुको मूल्यले प्राइसले मल्टिप्लाई गर्दाखेरि टोटल रेभिन्यू टोटल इन्कम आउँछ। झरी पी इन्टु क्यू गर्दाखेरि टोटल रेभिन्यू आउँछ। पी भनेको यहाँ छ, क्यू भनेको यो कोलम, यो कोलम र यो कोलम, यो कोलम र यो कोलम मल्टिप्लाई गरिदिनुहोस्। 11 into 0 0, 10 into 1 10, 9 into 2 9 2 18, 8 into 3 24, 24, अनि 7 इन्टु 4 28, अर्को 6 इन्टु 5 30, 5 6 जा 30, अनि 4 7 जा 28, 3 8 जा 24। यति आयो हाम्रो, ठिक छ। यो भनेको टोटल रेभिन्यू। अब अर्को हाम्रो एउटा मार्जिनल रेभिन्यू र मार्जिनल रेभिन्यू निकाल्नु भनेको छ एमआर। मार्जिनल रेभिन्यू भनेको टोटल रेभिन्यूमा आएको चेन्ज डिभाइड बाई क्वान्टिटीमा आएको चेन्ज। टोटल रेभिन्यू भनेको यहाँ यति छ। अब मार्जिनल रेभिन्यू पनि पहिलो बिन्दुमा खाली नै हुन्छ। अब दोस्रो बिन्दुमा मार्जिनल रेभिन्यू भनेको यहाँनिर मार्जिनल रेभिन्यू निकाल्दाखेरि total revenue divide by change in total revenue divide by change in quantity. Total रेभिन्यूमा आएको चेन्ज भनेको यहाँ बनाउँदाखेरि यहाँको टोटल रेभिन्यू 10 छ माइनस अघिल्लो टोटल रेभिन्यू गर्ने, यो टोटल रेभिन्यू माइनस अघिल्लो टोटल रेभिन्यू 10 माइनस 0 गर्दाखेरि हाम्रो डेल्टा टिसी टिआर भनेको 10 नै आउँछ, डिभाइड बाई डेल्टा क्वान्टिटी। अब यो दोस्रो लाइनमा बनाएको, दोस्रोमा क्वान्टिटी 1 छ, दोस्रो क्वान्टिटी माइनस अघिल्लो क्वान्टिटी गर्दाखेरि 1 माइनस 0 गर्दाखेरि 1 नै भयो, अनि 10 डिभाइड बाई 1 गर्दाखेरि हाम्रो कति आयो, 10 नै आयो। अब दोस्रोमा हाम्रो यहाँ कति छ, 18, 18 टोटल रेभिन्यू यति छ। अब डेल्टा टोटल रेभिन्यू, टोटल रेभिन्यूमा आएको चेन्ज भनेको यो 18 माइनस अघिल्लो 10, यो टोटल रेभिन्यू माइनस अघिल्लो टोटल रेभिन्यू 18 माइनस 10 गर्दाखेरि हाम्रो कति आयो, 8 आयो, divide by change in quantity भनेको यसको क्वान्टिटी 2 छ, यो 2मा अघिल्लो क्वान्टिटी घटाउने 2 माइनस 1 गराउँदाखेरि 1 गराउने। अब 8 डिभाइड बाई 1 गर्दाखेरि हाम्रो 8 आयो। अब यहाँ गरिदिने 18 divide 18 minus 24 minus 18, 24 minus change in TR भनेको यो टिआर माइनस यो टिआर, 24 माइनस 18 गर्दाखेरि 6 आयो। 6 डिभाइड बाई क्वान्टिटी भनेको यो हाम्रो कति आयो, यो भनेको यो कोलममा चाहिँ यहाँ चाहिँ हो 6 आयो, डिभाइड बाई 6 डिभाइड बाई सरी यिनै हो, 6 डिभाइड बाई यहाँ 3मा 2 घटाउँदाखेरि 1 नै आयो, 6 नै आयो। अब यहाँ यसमा निकाल्दाखेरि 28मा 24 घटाउँदाखेरि कति आयो, 28 माइनस 24 घटाउँदाखेरि हाम्रो यहाँ भनेको 4 आयो, सरी यहाँ मिस्टेक भयो ल, के मिनट भयो, यसमा यो घटाउँदाखेरि 4 आयो, डेल्टा टिआर भनेको 4 आयो, divide by delta output quantity भनेको 4 माइनस 3 गर्दाखेरि 1 भयो, 4 नै आयो। अब यहाँ भनेको टिआर यति छ, अघिल्लो टिआरसँग घटाइने 30 माइनस 28 गर्दाखेरि डेल्टा टिआर भनेको हाम्रो डेल्टा टिआर भनेको यो जुनमा बनाउँदैछौँ त्यसको टिआर माइनस अघिल्लो टिआर गरिदिने, यसको 30 माइनस 28 गर्दाखेरि 2 आयो, डिभाइड बाई डेल्टा क्वान्टिटी भनेको यसको क्वान्टिटी भनेको 5 माइनस अघिल्लो क्वान्टिटी गरिदिने, 5 माइनस 4 गर्दाखेरि 1 आयो, 2 डिभाइड 1 गर्दाखेरि 2 आयो। अब यहाँ 30 माइनस 30 गर्दाखेरि यसमा 0 आयो है, हेर्नुहोस् है यसमा 30 माइनस 30 गर्दाखेरि यहाँ डेल्टा टिआर भनेको 0 आयो, डिभाइड बाई अनि हाम्रो आउटपुट भनेको 6 डिभाइड बाई 5, 6 माइनस 5, चेन्ज इन आउटपुट भनेको यो 6 माइनस अघिल्लो आउटपुट 5 भन्दाखेरि 1 आयो, 0 डिभाइड बाई 1 गर्दाखेरि 0 आउँछ, 0लाई जतिले पनि डिभाइड गरे पनि मल्टिप्लाई गरे पनि 0 आउँछ, ठिक छ। अब तल्लो कोलममा 28 माइनस 30 गर्दाखेरि डेल्टा टिआर भनेको यो टोटल रिभिन्यू हो। यो टोटल रिभिन्यू यहाँ 28 छ, अघिल्लो टोटल रिभिन्यू 30 छ। 28 माइनस 30 गर्दाखेरि -2 आयो, डिभाइड बाई डेल्टा क्वान्टिटी भनेको यसको क्वान्टिटी 7 छ, अघिल्लो क्वान्टिटीसँग घटाउने 7 माइनस 6 गर्दाखेरि 1 आयो, -2 आयो। 24 माइनस 28 गर्दाखेरि यहाँ -4 आयो, डिभाइड बाई 8 माइनस 7 गर्दाखेरि हाम्रो 1 आयो, गर्दाखेरि हाम्रो -4 आयो। यसरी आयो मार्जिनल रिभिन्यू, यसरी आयो, ठिक छ। क्रमशः घट्दै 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 आएको छ है त। अब त्यसै गरी अर्को हाम्रो है, हाम्रो अर्को के छ भने पछाडि हाम्रो यहाँ प्रोफिट पाइ निकाल्नु छ हाम्रो हो। प्रोफिट पाइ, प्रोफिट कसरी निकाल्छ? टिआर माइनस टिसी गरिन्छ हो। प्रोफिट निकाल्दाखेरि टिआर माइनस टिसी हो भने टिसी यहाँ छ, टिआर यहाँ छ। TR 0 minus TC 0, TR यो माइनस टिसी भनेको यो 0 माइनस 10 गर्दाखेरि कति आउँछ? -10 आउँछ, यहाँ लस भएछ। 10 माइनस 12 गर्दाखेरि -2 भएछ, लस भएछ। 18 माइनस 17 गर्दाखेरि 1 भयो, प्रोफिट भयो। 24 माइनस 21 गर्दाखेरि 3 भयो, प्रोफिट भयो। 28 माइनस 26 गर्दाखेरि 2 भयो, प्रोफिट भयो। 30 माइनस 33 गर्दाखेरि फेरि हाम्रो 30 माइनस 33 फेरि हाम्रो फेरि यहाँ लस भयो, -3 भयो, लस भयो। त्यसै गरी हाम्रो 30 माइनस 43 गर्दाखेरि -13 लस भयो। 28 माइनस 60 गर्दाखेरि, 28 माइनस 60 गर्दाखेरि कति आउँछ? 32, 32 भयो, -32 भयो, यो पनि लस भयो, -32। अनि 24 माइनस 80 गर्दाखेरि -56 आयो, -56। किनभने टिआर माइनस टिसी गर्ने, टिआरमा टिसी घटाउने हो, टिआर भनेको रिभिन्यू, रिभिन्यू माइनस कस्ट गराउने हो। रिभिन्यूमा कस्ट घटाउँदाखेरि कस्ट बढी छ भने नेगेटिभमा आउँछ, यो पोजिटिभमा आयो भने रिभिन्यू बढी भयो भने प्रोफिटमा पोजिटिभमा आउँछ, पोजिटिभ आयो भने प्रोफिट, नेगेटिभमा आयो भने लस। अथवा रिभिन्यू यो कस्टभन्दा रिभिन्यू बढी भएको छ भने प्रोफिट हुन्छ, रिभिन्यू कम भएको छ भने लस आउँछ है। जति यहाँ रिभिन्यू कम भएको बेलामा माइनसमा आएको छ, माइनसमा आएको लस भयो, प्लसमा आएको प्रोफिट भयो। हाम्रो यो सकियो, ए नम्बरको हाम्रो यो क्वेसनको सकियो। ए नम्बरमा हामीलाई कम्प्लिट the table भनेको थियो। अब हामीलाई बी नम्बरमा के भनेको छ हेरौँ। Derive the TR curve and TC curve according to the table. यो टेबलबाट टिआर कर्भ र टिसी कर्भ मात्रै निकाल्ने हो, टिआर र टिसी कर्भ निकाल्ने भने चाहिँ टिसी कर्भ र टिआर कर्भ निकाल्ने हामीले। अब निकाल्दाखेरि तपाईँको ध्यान दिनुहोस्, यो यसको म्याक्सिमम भ्यालु 80 छ, यसको म्याक्सिमम भ्यालु 30 छ। यसलाई पर्ने गरी हामी यो टेबलबाट निकाल्छौँ टिआर र टिसी कर्भ, ठिक छ। अब ध्यान दिनुहोस्, ल हेर्नुहोस्, हाम्रो यसको कर्भ बनाउँदा टिआर र टिसीको कर्भ बनाउनु भनेको छ, यो टिआर र टिसी कर्भ बनाउनु भनेको छ। टिसीको म्याक्सिमम 80 छ, त्यसै गरी टिआरको म्याक्सिमम भनेको 30 युनिट छ हो। हामीले यसरी तान्ने, हेर्नुहोस् यहाँ यतापट्टि why axis बनाउनुहोस्, यतापट्टि 0 अनि यहाँ एक्स एक्सिस है। जहिले पनि एक्स एक्सिसमा तपाईँले आउटपुट राख्नुपर्ने हुन्छ। हामीले टिआर र टिसीको बनाउँदाखेरि अथवा जे बनाउँदा पनि हामीले आउटपुटसँगको रिलेसन देखाउँछौँ है। कति युनिट उत्पादन गर्दाखेरि कति कस्ट लाग्यो र कति युनिट उत्पादन गर्दा कति रिभिन्यू, कति युनिट बिक्री गर्दा कति रिभिन्यू भयो, त्यो हामीले आउटपुटसँग चाहिँ उत्पादन युनिटसँग चाहिँ हामीले यसको रिलेसन हेर्छौँ। भने पछाडि एकातिर तपाईँले एक्स एक्सिसमा मुनिपट्टि आउटपुट राखिदिनुहोस्, यतापट्टि तपाईँको वाइ एक्सिसपट्टि तपाईँको टिआर र टिसी राखिदिनुहोस् है। अब हामीले प्रोफिट पनि बनाउनु भनेको थियो भने प्रोफिट हामीले 2076को क्वेसनमा प्रोफिटको पनि बनाएको छौँ, त्यो पनि भिडियो हेर्नु होला। हामीले यहाँ टिआर र टिसीको मात्रै बनाउनु भनेको छ, बी नम्बरमा हामी टिआर र टिसीको बनाउँछौँ। बनाउँदाखेरि तपाईँले अब यता म्याक्सिमम् 80 युनिट छ भने 80 युनिटसम्म समेट्ने गरी यहाँ भ्यालु राख्नुपर्छ। म 80 छ, मैले 90सम्म राखिदिएँ। यतापट्टि आउटपुट 8 युनिटसम्म छ, 8 युनिट छ, मैले 9 युनिटसम्म राखिदिएँ है त। यो चाहिँ फेरि बराबरको फरकमा राख्नुपर्छ, तपाईँले त्यो पनि ध्यान दिनुहोस्। यो स्केल बराबरको हुनुपर्छ, यो 1 2 3 4, यो 10 20 30 40 जुन हामीले बराबर राख्यौँ, जहिले पनि बराबरको डिफ्रेन्टमा राख्नुपर्छ है त। अब कर्भ हामी तानौँ, टिसीबाट हेरौँ है त। टिसीमा हाम्रो आउटपुट 0 हुँदाखेरि 10 छ, आउटपुट 0 हुँदाखेरि हाम्रो आउटपुट 0 हुँदाखेरि टिसी हाम्रो 10 छ। भने पछाडि हाम्रो आउटपुट 0 भने त आउटपुट 1 भनेको यहाँ हो, 2 भनेको यहाँ, आउटपुट 0 भनेको यहाँ, आउटपुट 0 हुँदाखेरि टिसी 10 छ, 0 हुँदाखेरि 10 छ, आउटपुट यहाँ 0 हुँदाखेरि यो 10 छ यहाँ लाउने। अर्को आउटपुट 1 हुँदाखेरि टिसी टोटल कस्ट 12 छ, आउटपुट 1 हुँदाखेरि 12 छ, भने पछाडि 10 थोरै माथि बढी, अलिकति बढी 12 यहाँ राखिदिउँ अलिकति बढी है। त्यसै गरी हाम्रो आउटपुट 1 हुँदा 12, 2 हुँदाखेरि 17 छ, आउटपुट 2 हुँदाखेरि हाम्रो 2 हुँदाखेरि 17 भने चाहिँ 20 थोरै मुनि, 20 थोरै मुनि 17मा छ। अनि 3मा हुँदा हाम्रो आउटपुट 3मा हुँदाखेरि आउटपुट 3मा आउँदाखेरि हाम्रो कति छ यो 21मा छ। 3मा आउँदाखेरि हाम्रो टोटल कस्ट 21, 21 भनेको 20भन्दा थोरै माथि, 20भन्दा थोरै माथि यहाँ राखिदिउँ है। त्यसै गरी हाम्रो आउटपुट 4 हुँदाखेरि हाम्रो 26मा छ टोटल कस्ट। आउटपुट 4 हुँदा, आउटपुट यहाँ 4मा आउँदाखेरि हाम्रो टोटल कस्ट भनेको 26मा छ हो। 26 भनेको तपाईँको 26 भनेको 20 र 30को बिचमा हुन्छ, 26 यहाँ राख्थ्यौँ ल। अर्को आउटपुट 5 हुँदाखेरि हाम्रो आउटपुट 5 हुँदाखेरि 33 छ। आउटपुट 5 हुँदाखेरि हाम्रो 33 छ। 33 भनेको तपाईँको 30भन्दा अलिकति माथि, 40भन्दा मुनि, 30 र 40को बिचभन्दा अलिकति पनि मुनि अझै, 35भन्दा पनि मुनि। अर्को 6मा आउँदा, आउटपुट 6मा आउँदाखेरि 43 छ। 6मा आउँदाखेरि हाम्रो 43, 43 भनेको 40भन्दा अलि माथि लाउने 43मा ल। अर्को हाम्रो तपाईँको 7मा आउँदाखेरि 60मा छ। 7मा आउँदा तपाईँको 60मा छ। 7मा आउँदाखेरि हाम्रो 60, 60 भनेको यहाँ छ, एकैचोटि माथि बढेर पुग्यो। र 8मा आउँदाखेरि तपाईँको 80मा छ। 8मा आउँदाखेरि तपाईँको यहाँ 8मा आउँदाखेरि हाम्रो 80मा छ। 80 भनेको यहाँ 80 सिधा ल्याउनुहोस्, यहाँ राखिदिनुहोस्। अब यसलाई जोडाइदिनुहोस्, यो पोइन्ट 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 जोडेको पोइन्ट पोइन्ट जोडाइदिनुहोस्, उल्टो यास जस्तो भयो। तपाईँ यसलाई भनिदिनुहोस् टिसी, यो टिसी टोटल कस्ट भयो। अब हामीलाई टिआर टोटल रिभिन्यू पनि भनेको छ। टोटल रिभिन्यू भनेको हाम्रो सुरुमा 0 छ। आउटपुट क्वान्टिटी यहाँ क्वान्टिटी र हामीले क्वान्टिटी र यतापट्टि क्वान्टिटी आउटपुट यतापट्टि टिआरटिसी राखेको थियौँ भने अघि हामीले टिसीको बनाउँदाखेरि क्वान्टिटी र टिसीको हेऱ्यौँ, यता क्वान्टिटी कति हुँदा टिसी कति भयो त्यो हेर्ने। अब रिभिन्यू भन्दाखेरि क्वान्टिटी र रिभिन्यूको रिलेसन हेर्ने, क्वान्टिटी र रिभिन्यूको रिलेसन। क्वान्टिटी 0 हुँदाखेरि रिभिन्यू पनि 0, फेरि क्वान्टिटी यो लाइन हो, यिनीहरू क्वान्टिटी हो, क्वान्टिटी यहाँ 0 हुँदाखेरि यो रिभिन्यू लाइन यो हो, कस्ट रिभिन्यू लाइन यो हो, रिभिन्यू पनि 0 यहाँ हुन्छ, दुइटै 0 भयो भने यहाँ हुन्छ है। अनि क्वान्टिटी 1 हुँदाखेरि रिभिन्यू 10, क्वान्टिटी 1 हुँदाखेरि 10 भनेपछि यहाँनिर आउँछ 10, ठिक छ। अनि क्वान्टिटी 2 हुँदाखेरि हाम्रो रिभिन्यू 18, 2 हुँदाखेरि 18, 18 भनेको 20 भन्दा थोरै मुनि, थोरै मुनि भने पछाडि 2 हुँदाखेरि हाम्रो 2 हुँदाखेरि 18, 18 भनेको यहाँबाट थोरै मुनि, अघि 70 थियो, 17 भन्दा अलिकति माथि, 17 थियो, 17 भन्दा अलिकति माथि। अर्को 3 हुँदाखेरि हाम्रो 24 छ, 3 हुँदाखेरि 24, यो 3 हुँदाखेरि 24, 24 भनेको तपाईँको यहाँभन्दा अलिकति माथि, यो 21 थियो, 21 भन्दा अलिक माथि यहाँ 24, 30 र 20को बिचमा 24। त्यसै गरी अर्को हाम्रो 5 हुँदा ए 4 हुँदाखेरि 28, 4 हुँदाखेरि 28, यो 4 हुँदाखेरि 28, 28 भनेको हाम्रो तपाईँको अलिकति माथि, योभन्दा थोरै माथि। अनि 5मा आउँदाखेरि हाम्रो 30, 5मा आउँदाखेरि 30, 5मा आउँदाखेरि हाम्रो 30 भने पछाडि 30 भनेको यहाँ अलिकति मुनि हो। त्यसै गरी हाम्रो 6मा आउँदाखेरि हाम्रो आउटपुट 6मा आउँदाखेरि रिभिन्यू 30 नै, रिभिन्यू हाम्रो आउटपुट 6 हुँदाखेरि रिभिन्यू 30 नै, 6मा आउँदा पनि 30 नै भने पछाडि आउटपुट 6 हुँदाखेरि रिभिन्यू पनि 30 नै भने पछाडि यही सिधै यहाँ आयो। अब आउटपुट 7 हुँदाखेरि रिभिन्यू, आउटपुट 7 हुँदाखेरि हाम्रो रिभिन्यू 28, 8 हुँदाखेरि 24, 28 र 24 भन्छ आउटपुट 7 हुँदाखेरि 28, 28 भनेको तपाईँको हाम्रो कति आयो भन्छ 30भन्दा थोरै मुनि 28 यति। र 8मा आउँदाखेरि 24 छ, 24 भनेको 20 र 30को बिचमा यहाँनिर यसरी आयो भनेपछि अब हाम्रो यो रिभिन्यू कर्भ कसरी आयो भन्दाखेरि यहाँबाट आयो, यहाँबाट आयो, यहाँ आयो, त्यसै गरी यहाँ आयो, यसरी हुँदै फेरि यहाँबाट जाँदै यहाँ जाँदै यहाँबाट यस्तो आयो, फेरि यहाँ चाहिँ सिधा आयो अनि यसरी आयो। यसलाई भनिन्छ हाम्रो टिआर टोटल रेभिन्यू। ल टिआर र टिसी बनाउनु भन्छ, टिआर र टिसीको हामीले यसरी बनायौँ, ठिक छ। टिआर र टिसीको बनायौँ। अब हामीलाई यो टिआर र टिसी बनाउँदाखेरि जस्तै हाम्रो प्रोफिटहरू देखाउनु पर्यो भने यहाँनिर कहाँनिर प्रोफिट बढ्यो, हाम्रो बढी प्रोफिट भनेको कहाँ हो, प्रोफिटको बढी प्रोफिट भनेको 3 रुपिज प्रोफिट छ, किनभने नेगेटिभमा आएको सबै लस भइहाल्यो, 3 रुपिज प्रोफिट छ। हाम्रो भनेको कति युनिटमा, युनिट 3, उत्पादन युनिट 3 हुँदाखेरिको हाम्रो प्रोफिट बढी छ, 3 छ भनेपछि उत्पादन युनिट 3 हुँदाखेरि, उत्पादन युनिट 3 हुँदाखेरिको केसमा जुन हाम्रो यहाँ आयो यो टिआर र टिसीको ग्याप बढी छ, सबैभन्दा बढी छ, यहाँनिर भनेको हाम्रो प्रोफिट म्याक्सिमाइजेसन हुन्छ, ठिक छ, यहाँ प्रोफिट हुन्छ। अब हेर्नुहोस्, यो जहाँनिर टिआर र टिसी हाम्रो बराबरी भयो, टिआर र टिसी जहाँ जहाँ बराबरी भयो यहाँ हाम्रो प्रोफिट पनि हुँदैन, लस पनि हुँदैन। जस्तै मैले ए पोइन्ट मान्थेँ, यसलाई बी पोइन्ट मान्थेँ, यो ए र बीमा हाम्रो टिआर र टिसी बराबरी छ, एकअर्कामा काटिएको छ, यहाँ हाम्रो प्रोफिट लस केही पनि हुँदैन। योभन्दा पछाडि भनेको यो माथिल्लोको टिसीको रेखा हो, यो मुनिको टिआरको रेखा हो। यहाँ भनेको टिसी माथि छ, टिआर मुनिबाट छ, यो टिआर मुनिबाट छ भने चाहिँ यति एरिया भनेको लसको एरिया हो। त्यसै गरी हाम्रो यता भनेको यो उँभो टिसी भनेको माथि गएको छ, बढी छ, टिआर भनेको मुनि आएको छ, टिआर कम छ, यता पनि लस हो। भने पछाडि हाम्रो यो पोइन्ट बिन्दु बी, पोइन्ट बिन्दु बी यहाँ कहाँ छ, यो पोइन्ट बिन्दु बीदेखि पोइन्ट ए, एदेखि बी बिन्दुको बिचको हाम्रो उत्पादन युनिट चाहिँ हाम्रो के हुन्छ, हाम्रो प्रोफिट हुन्छ। यहाँदेखि यति भागमा उत्पादन गऱ्यो भने चाहिँ प्रोफिट हुन्छ। यो युनिटदेखि यो सिधाको युनिट बिचमा उत्पादन गऱ्यो भने प्रोफिट हुन्छ, त्योभन्दा बढी गऱ्यो भने पनि लस हुन्छ, यो एभन्दा कम उत्पादन गऱ्यो भने पनि लस हुन्छ। यति भयो। हामीलाई टिआर र टिसीको कर्भ मात्रै बनाउनु भनेको थियो, हामीले कर्भ मात्रै बनायौँ। यति भइसके पछाडि यो बिचको भाग चाहिँ प्रोफिट, यो पछाडि पनि लस है त। अब हामीलाई सीमा के भनेको छ यसको, derive profit and identify the maximum profit. हाम्रो प्रोफिट म्याक्सिमम गर्नु अरे हो, हाम्रो प्रोफिट म्याक्सिमम कति हुन्छ त्यो निकाल्ने अरे। हाम्रो प्रोफिट डिराइभ गर्नुहुन्छ, प्रोफिट डिराइभ भनेको यहाँदेखि यति भाग भनेको प्रोफिट हो, यति भाग भनेको प्रोफिट हो। अब प्रोफिटको म्याक्सिमम कति हुन्छ त्यो हेरौँ है। हामीलाई कर्भ चाहिँ बनाउनु भनेको छैन, जस्तै अघि यहाँ TR curve and TC curve बनाएको भए, बनाउनु भनेको भए, प्रोफिट कर्भ बनाउनु भनेको भए प्रोफिट कुन कर्भ बनाउनु भन्छ, हाम्रो प्रोफिट चाहिँ पत्ता लगाऊ भनेको छ, and identify the maximum profit भनेको छ। प्रोफिट एदेखि बीको बिचमा हुन्छ र हाम्रो म्याक्सिमम प्रोफिट भनेको सी नम्बरमा। अब हामी सी नम्बरमै गरिदिउँ है। Maximum profit is equal to हाम्रो कति रुपियाँ छ भने पछाडि यहाँ हेर्ने, म्याक्सिमम प्रोफिट भनेको यो प्रोफिट कोलममा ई थ्री छ, पोजिटिभको ठुलो भ्यालु भनेको थ्री छ, इक्वल टु रुपिज थ्री भनिदिने, म्याक्सिमम प्रोफिट रुपिज थ्री। त्यसकारण maximum profit is at third unit of output. हामीले तेस्रो युनिट वस्तु उत्पादन गर्दाखेरि चाहिँ हाम्रो प्रोफिट म्याक्सिमम हुने रहेछ, किनभने यो 3 युनिट भनेको कति उत्पादनमा छ, यति 3 रुपिज प्रोफिट म्याक्सिमम प्रोफिट भनेको कुन उत्पादन युनिटमा छ, 3 युनिट उत्पादनमा छ। ल तपाईँले यसरी गर्नुहोला, हाम्रो यो पनि सकियो, बीको पनि सकियो है, यसरी गर्ने। अब तपाईँले ध्यान दिनुहोस्, जस्तै हाम्रो यो कुन कम्पिटिसन, कुन मार्केट हो, पर्फेक्ट कम्पिटिसन मार्केट हो कि मोनोपोली मार्केट हो कि कुन मार्केट हो भन्दाखेरि तपाईँले ध्यान दिनुहोस्, एउटा यहाँ हिन्ट्स दिन सकिन्छ। पर्फेक्ट कम्पिटिसनमा जहिले पनि प्राइस बराबरी हुन्छ, वस्तुको विभिन्न एकाइमा प्राइस बराबरी हुन्छ भने त्यसलाई पर्फेक्ट कम्पिटिसन भनिन्छ। हाम्रो वस्तुको विभिन्न एकाइ बढाउँदै जाँदाखेरि प्राइस घटाउँदै लगेको छ भनेको विभिन्न एकाइमा प्राइस फरक फरक छ भने चाहिँ यो भनेको मोनोपोली मार्केट हो है। यो मोनोपोली मार्केटमा चाहिँ टिआर र टिसीको कर्भ यो हो। अब तपाईँले मोनोपोली मार्केट हो कि पर्फेक्ट कम्पिटिसन हो कि यदि छुट्याउनु भनौँ भने कसरी छुट्याउनु भन्दाखेरि प्राइस विभिन्न एकाइमा प्राइस बराबरी छ भने त्यो पर्फेक्ट कम्पिटिसन मार्केट हो भने थाहा पाउनुहोस्, प्राइस फरक फरक छ भने मोनोपोली मार्केट हो भने तपाईँले थाहा पाउनुहोस् है त। यसरी थाहा पाइन्छ तपाईँले पर्फेक्ट र मोनोपोली कुन हो भनेर सोध्यो भने, ठिक छ। ल हामीले यो पार्टमा तपाईँलाई यति नै गऱ्यौँ। अब तपाईँलाई हामी अर्को पार्टमा तपाईँलाई यो 48 नम्बरमा एउटा क्वेसन सोधेको रहेछ। हामीलाई कम्प्लिट the above table भनेको छ, त्यहाँबाट find out profit maximization output by TR and TC approach भनेको छ, profit maximization output from the MRMC भनेको छ, what is the relationship between MC at the price of 7 unit of output भनेको छ। हामी तपाईँलाई अर्कोमा यो गरेर तपाईँलाई सिकाउनेछौँ है त। यति भएपछि हाम्रो अरू क्वेसन त समेटिहाल्छ भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हाम्रो अन्य भिडियोजहरू तपाईँले प्लेलिस्टमा गएर सम्पूर्ण भिडियोहरू उपलब्ध छन्, ती भिडियोहरू हेर्नुहोला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।